ल साथीहरू, सामाजिक अभियन्ता आशिका तामाङको भिडियो लिएर आएको छु आज म। आजको भिडियो एकदम रमाइलो हुनेवाला छ है। आशिका तामाङले आज कसैलाई छोडेकी छैनन्, झोला खानेलाई पनि समातेकी छिन्, पिसा फेर्नेलाई पनि समातेकी छिन्, हेलमेट नलाउनेलाई पनि समातेकी छिन्, बसको सिसा खुलै भएको बेलामा पनि त्यहाँ गएर पनि समातेकी छिन्। एकदम कडा रूपमा प्रस्तुत भएकी छिन् आशिका तामाङ। हेरौँ भिडियोहरू। झोला खाएर फाल्नेलाई उनले दोसल्ला ओढाइदिएकी छिन्, बधाई छ भनेर।
ओइ भाइ, यहाँ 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 ओ यहाँ तिमीलाई यहाँ ल पैसा माग्ने नि यिनीहरू।
भागो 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 भाग्यो, भाग भाग
मान्छे भेटेको जाम पारेर पैसा उठाउने यिनीहरू भाग्यो।
भाग्यो।
तपाईँलाई सम्मान गर्न चाहन्छु म हाम्रो संस्थाबाट। गुट्खा खाएर कहाँ फाल्नुभयो? खोल खाएर कहाँ फाल्नुभयो? गुट्खाको खोल खोइ
सम्मान गरेर
छैन मसँग, मलाई थाहा छैन।
ऊ त्यो कसको त्यो थाहा छैन? भर्खर कुत्ता फालेको थाहा छैन? धेरै हाम्रो देशलाई सफा बनाउनलाई अभियानमा तपाईँले साथ दिनुभएको मलाई।
ल ल, आज मलाई आज विस्तार भयो कि म राम्रो नागरिक बन्नु।
ल नागरिक हुनुहुँदैछ, सफा नागरिक हुनुहुँदैछ।
Thank you.
ल thank you. यहाँ समात्नुहोस्।
दोसल्ला उठिरहेछ।
Thank you तपाईँलाई, thank you हो। यो फाल्नु राम्रो हो कि होइन? बाटोमा फाल्नु त्यो फोहोर बाटोमा यस्तो गुट्खा खाएर फाल्नु राम्रो हो कि नराम्रो हो?
राम्रो हो,
ल टिप्नुहोस् न, ल टिप्नु त, ल टिप्नु।
हाम्रो गल्ती भयो, हाम्रो
हाम्रो गल्ती हो, त्यही भएर सम्मान पाउनु भयो नि त तपाईँले त मबाट।
पक्का
भगवान् हाम्रै गल्ती भयो।
दोसल्ला उठिरहेछ।
तपाईँको गल्ती भयो। ल टिप्नु त, कहाँ हो गुट्खा? तपाईँको गुट्खा कहाँ खाएर फाल्नुभयो तपाईँले? देखाउनुहोस् त गुट्खा कहाँ खाएर फाल्नुभयो? आउनु त। ल गल्ती भयो, गल्ती भयो हो। ल पकेटमा यसरी ठाउँ राख्ने ठाउँ रहेछ त।
हो,
आज सम्मान पाउनु भयो। मलाई चिन्नुहुन्छ? मेरो नाम आशिका तामाङ
ओ दिदी, हाम्रो सम्मान भएन, हाम्रो बेइज्जती भइरहेको
हो। ए बेइज्जती भयो।
यो हाम्रो गल्ती हो।
ल
यस्तो अब गल्ती नगर्ने कहिले जिन्दगीमा।
जिन्दगी नगर्ने। ल कसम खाऊ, तर यो राख्नु, घरमा ल्याएर राख्नु। पास सिक्नु भयो नि तपाईँले होइन? ल ल ल धन्यवाद। हस्।
पुरै के अरे डोसाबाट डोसालाई लगाउनेलाई पुरा अचम्म परिरहेको के, मैले डोसालाई लगाइदिएछु। यहाँ फेरि
गुट्खा खाएर कहाँ फाल्यो भाइ?
गाडीको ड्राइभर
गुट्खा खाएर कहाँ फाल्नु भयो? यो फाल्ने ठाउँ हो त? यो फाल्ने ठाउँ हो त? हजुर के भन्नुभयो? डस्टबिन छैन तपाईँको पकेट छ नि त, आफ्नो पकेट पहिले डस्टबिन हो नि त भाइ। टिप्नु आउनुहोस् भाइ।
जसले फाले उसीले उठाओ।
हुँदैन त्यस्तो, उहाँले फाले हो र तपाईँले फाल्नु भएको? नफाल्नु है भाइ, अब बाहिर फाल्नु हुँदैन भनेर सिकाउनु पर्छ। डस्टबिन छैन भन्नुहुन्छ क्या? डस्टबिन त खल्ती छ नि त, 5-6वटा, एउटा खल्ती, दुईवटा खल्ती, तिनवटा, चारवटा खल्ती छ। खल्तीमा हाल्नु नि त। नेपाल सरकार आउँदैन नि भाइ, घर घरमा फोहोर गर्ने तपाईँ घर आउँछ दैलो नेपाल सरकार आउँदैन क्या। नेपाल सरकार घर घरमा आउँदैन, बुझ्नुभयो भाइ? आउँदैन। आफ्नो खल्ती आफ्नै पहिलो डस्टबिन हो। कहाँ हुन्छ विदेशमा पनि तपाईँको के अरे मान्छेको
अनि आशिका तामाङ हुनुहुन्छ नि, उहाँ के अरे पुरा हेरेर बस्नु रहेछ कि कसले कहाँ गुड्खा खान्छ त्यसलाई च्याप्पै समात्नु भनेर। कडा हेर मान्छे।
झ्यालै रहेन त यहाँ नि, मान्छे खस्दैन यहाँबाट।
यो के हो?
ए बिग फ्यान, ल thank you so much.
ए बसको सिल्ला ऊ बसको सिसा रहेनछ के।
यता जाऊ, यता जाऊ। त्यसलाई भन्नु पर्थ्यो झ्यालबाट मान्छे बच्चा बच्चा खस्छ नि, हेर्नु झ्यालै छैन यहाँ। खै त झ्याल यहाँ त भाइ? तपाईँको गाडी हो? तपाईँको गाडी हो? झ्याल खै त त्यहाँको? हजुर पेसेन्जर खुलाइ त्यो बनाउनु पऱ्यो नि, बच्चा बच्ची खस्छ त्यहाँबाट। अँ हाल्नु है, भोलि चाहिँ हालेरै चलाउनु है भाइ। ल ल ल ल सन्चै ल है, त्यहाँ देखिहालेँ नि, त्यही भएर क्या है त। ल
तर आशिका तामाङ जस्तो यस्तै 100 जना हुने भने त बन्छ होला कि देश। खसी बिचरा डिक्कीमा राखेर खसी ल्याएको यार,
तिमीहरूको यो पानी चाहिँ मलाई मन पर्दैन कि खसी यसरी लिएर आएको। खसी हाल्ने गाडी हो त यो? खसी हाल्ने गाडी हो त यो?
बिचरा कति गरिब भएको होला खसीले,
हेर्नु त, यस्तो यस्तोमा ल्याउने, थुनेर ल्याउने हो। हजुर ढार्केबाट ल्याए पनि तिमी गुड्का नखाऊ, हेर त दाँत बिग्रिसक्यो। हेर्नु त, यस्तो राख्ने, हेर्नु त, मान्छेले एकछिन राख्ने थुनेर मर्दैन यसरी। गाडी बोक्ने छुट्टै हुन्छ क्या यो, तपाईँको यो बाख्रा बोक्ने छुट्टै हुन्छ के, बुझ्नुभयो?
बिचरा कति गाह्रो भएको होला है खसीहरूलाई।
अर्कोपल्टदेखि नगर्नु। को चालक को हो? म चालक त्यसरी ताने होइन, कसरी तानेको? ओइ मर्दैन, बिस्तारै तान्न, बिस्तारै समात्नु है त, त्यसरी तान्ने होइन नि। ओइ भाइ कस्तो सिङमा राखेर तानेको? तपाईँ चालक हो? ल सुन्नु न, त्यो खसी बोका बोक्ने हो र यो गाडीले? त्यही त मान्छे बोक्ने हो नि त, त्यसरी पछाडि बोक्ने होइन क्या बिचरा, त्यस्तो थुनेर लिएर आउने हो त। अलिकति मानवता हुनु पऱ्यो नि। अब त्यसरी नबोक्नु है, ठिक छ भाइ।
है। ल ल आउने नबोक्नु है। ल
बसको डिक्कीमा खोसी बोका लिएर आएको त्यस्तरी पुरा खाँदेर।
के ट्याब्लेट खानुभयो तपाईँले? के को ट्याब्लेट खानुभयो त? के को ट्याब्लेट खानुभयो तपाईँले?
मैले खोल्छु
अनि त्यो ट्याब्लेटको खोल खोइ त, ट्याब्लेटको खोल खोइ त।
यो ट्याप औषधि खानेलाई
खोल्दो छैन, माथिबाट लिएर मैले।
देखिरहेको छु मैले, यहाँ खिचिरहेको छु। आऊ त, वहीँबाट खिच्दै आएको छु, त्यसरी कहाँ भन्नु मान्छे आऊ त।
औषधि खाएर खोल, औषधि खोल बाहिर फालेर रहेछ।
ल के खानु ठिक छ? ए कहाँ जाँदै? ए ल हिँड ल, खोल कहाँ फाल्यो? आऊ ल, यहाँ मैले खिचिरहेको छु, त्यस्तो झुटो कुरा बोल्छौ त।
खोल माथि नै फाल्यो हो क्या दिदी? मैले कता खिचिरह भने
ल खोल कहाँ फाल्यो देखाउ त, औषधि खोल कहाँ फाल्यो तिमीले?
औषधि
उयो यो कसको खोल हो? यो हेर यो भित्रको।
कहाँ रहेछ?
त्यस्तो झुटो बोल्नु हुँदैन नि दिदीलाई, दिदीलाई झुटो बोल्नु हुँदैन। दिदी एक्लैले कराउँदै देश सफा गर्दै हिँडेको छ अभियानमा। यो अभियानमा तपाईँले साथ दिनुपर्छ।
दिदीले झुटो बोलाउनु
न तपाईँ नबढाउनु त भाइले झिक्नु छ हात कुचिन्छ है भाइको। आउनु त आउनु, झिक्नु भाइ, ल आउनु ल, देखाउनु त खोल कहाँ फाल्नु तपाईँले?
के खोल कहाँ फाल्नु के
ऊ तल ऊ म टिपौँ भाइ, म टिपौँ, मलाई टिप्न लाउने हो, मलाई टिप्न लाउने हो तपाईँले? ऊ यहाँ तल छ, तान्नु न, मैले नराम्रो भनेको छु भाइलाई, मैले मेरो भाइलाई तान्नु न त्यहाँबाट।
मैले खाएको होइन के?
भर्खर फाल्नु भयो, मैले खिचिरहेको छु, भिडियो देखाइदिनु भाइलाई, भिडियो देखाइदिनु हजुरलाई चाहिँ मैले। म आउँदा आउँदै फाल्नु भयो, म तान्नु, म यहाँ मैले यहाँ देखिरहेको छु भाइ, यहाँ आउनु, भर्खर फालेको छु, भर्खर फाल्नु भएको छ यो, तपाईँले फाल्नु भएको भिडियो देखाइदिनु भाइलाई।
मैले खाएको होइन मैले फालेको फालेको यो देखाइदिन दिदी यार, यो चाहिँ फालेको
यहाँ त्यस्तो फाल्नु हुँदैन। के को ट्याब्लेट हो यो?
यो खाएको होइन क्या मैले, यो
यो त्यो खाएको होइन, यो अलरेडी बुक गरेको थियो। दिदीले झुटो बोल्दैन।
मैले फाले, यो मैले
दिदीले झुट बोल्दैन, यसरी नफाल्नु बाटोमा है। ल त्यहाँ मुतेर किन आएको? त्यहाँ मुतेर किन आएको? यस्तो मान्छेले, यति राम्रो मान्छेले त्यहाँ मुतेर आउने हो?
कस्तो कडा शब्द यार, सिधै मुतेर
सौ दिदीले त्यत्रो भाइरल गरे होइन अस्ति नै? अरूले मुतेर हुन्छ, आफूले मुत्नु भएन नि, यस्तो जिम्मेवार नागरिकले मुत्छ त्यस्तोमा गर। अब त्यो मुति नमुति त्यहाँ मैले देखिरहेको थिएँ तपाईँको मुतेको भिडियो, किन विजेत गर्नु भनेर मात्रै नखिचेको मैले।
कडा यार।
नमुत्नुहोस् है भाइ।
नमुत्नुहोस् यार, पिसा फेर्नु
बहिनी पाउनु त नयाँ छाताको लागि पाउँदैन। यो त राम्रो हो कि, यस्तो खोल कहाँ फाल्नु भयो?
हात मिलाउनु
खोल कहाँ फाल्नुभयो? प्लास्टिकको खोल खोइ फाल्ने होइन नि भुइँमा।
बिचरा बहिरा रहेछ नि यिनीहरू नि।
त्यो टिप्नुपर्छ आउनु भयो नि, त्यो त फाल्नु हुँदैन नि त्यसरी, त्यसरी फाल्नु हुँदैन। बुझेँ मैले, तपाईँले बोल्नु सक्नुहुँदो रहेछ, मैले बुझेँ होइन, तर त्यसरी फाल्नु हुँदैन नि। प्लास्टिक खोल कहाँ फाल्नुभयो तपाईँले? कहाँ फाल्नुभयो मलाई देखाउनु त। के हो नाम तपाईँको? ए बोल्न सक्नुहुन्न? ए राम्री बहिनी हुँदैछ। कहाँ फाल्नुभयो प्लास्टिक खोल? तपाईँ प्लास्टिक खोल खोइ, यसको खोल खोइ, यो हो, यो हो छाताको खोल। ल ठिक छ, अबदेखि नफाल्नु भुइँमा है। ओके
बिचरा सरी माग्नुभयो यार। ठिक छ। यहाँ के रहेछ? हेलमेट नलागेको, लौ लौ लौ, हेलमेट नलागेको है।
भाइ हेलमेट खोइ त? कहाँ हो घर? यतिकै निस्किँदा त लाउनु पर्दैन?
मजाले स्पिड चलिरहेको छ नि यार
ए अर्को बाइक फेरि अर्को थिएन यहाँ?
कति आनन्दले कि
भिडियो कहाँ हुन्छ दिदीको भिडियो?
ट्रकले किन कारबाही गर्दैन भने आशिका दिदी जानुपर्छ भने हेलमेट लगाऊ भनेर। कस्तो देश छ हाम्रो है।
भाइ सन्चै हुन्छ?
सन्चै हुन्छ
के गल्ती गर्नुभयो अहिले भन्नु त? गुर्जा फाल्नुभयो? किन्नुहुन्छ कि के गर्नुहुन्छ? यो चाहिँ उसले फाल्यो हो? खाँदैन? यो कहाँ राख्ने, कहाँ राख्ने यो अब? कहाँ राख्ने एकछिनलाई, कहाँ राख्ने? ए त्यो भनेर राख्नुभन्दा अगाडि कहाँ राख्ने? खल्ती कतिवटा छ भन त? दुईवटा खल्ती छ, खल्तीमा राख्ने है। ल तिमीहरूको गाडीमा डस्टबिन राखेको छैन?
खल्ती।
तिमी सहचालक हो तिमी? ए अरूलाई सिकाउनु पर्दैन त? तिमी जतिको यतिको यङ मान्छेले भन त, फाल्न हुन्छ बाटोमा भन त? हुँदैन है। ए खल्तीमा राख्नु अनि पछि डस्टबिनमा राख्नु ल, तपाईँको गाडीमा पनि डस्टबिन राख्नु ल।
हामीले आशिका तामाङको यो अभियानले हामीले सहयोग गर्नुपर्छ है सबैजनाले। एकदम राम्रो काम हो। तर हाम्रो यो देशको लाटो सरकार छ नि, यो पहिलेदेखि चलिरहेको। मन्त्रीको काम के हो भने, मन्त्रीको काम के हो? मन्त्रीले आदेश दिने हो नि, यहाँ गाडीमा डस्टबिन राख, जहाँ मनलाई खाएको नफाला भनेर सरकारले भन्ने हो कि कानुन बनाउने हो? आदेश दिने सरकारले हो नि त। एउटा व्यक्ति हिँड्नु परेको छ यहाँ, दुनियाँसँग झगडा गर्नु परेको छ, लड्नु परेको छ, यहाँ गाली खानु परेको छ। ल तपाईँले के भन्न चाहनुहुन्छ आशिका दिदीको यो अभियानलाई कमेन्टमा लेख्नुहोला।
धन्यवाद।